पछि फोन गरेको थिइन् हजुरलाई?
माइत गएपछि फोन गरेको थिइन् भोलिपल्ट।
के भन्थिन्?
आज हामी सर्टिफिकेट लिएर आउनु भ्याइन्न, भोलि आउँछौँ है आमा भनिन्। मम्मी खै भनिन्, सोधिन्।
पवित्रा लम्साल जसको टिकटक बनाउने क्रममा लडेर मृत्यु भयो भन्ने, उहाँ बेपत्ता हुनुहुन्छ भन्ने खबर आइरहेको छ, खास के कारणले रहेछ सर?
तपाईँले जे सुन्नुभएको छ र सामान्यतया हामी पनि त्यही उसमै छौँ।
अनि ती गएका साथीहरू नानीहरूले अनि एकदम भिरालो खोँच छ, त्यो चिप्लो ढुङ्गा छ, त्यहाँ नजाऊ, तिमी फर्क, तिमी फर्क भन्ने कुरा त्यो देखियो अब त्यो प्रत्यक्ष। त्यसपछि नदीमा गइसकेपछि दुवै हात यसरी अनि उचालेको देखियो अनि जति नदीभित्र पानीभित्र।
रोइ माएर बाख्रा चराउन भनेर गएको थिएँ। अब उहीँ फोन आएछ, बिहोस भएर उहाँ नारायण बाबुले अलि पर हुनुहुन्छ, उहाँले बोकेर ल्याउनु। मलाई कसैले भने छैन, थाहा पाइ छैन। ल के वनको लाग्यो कि के भयो भनेको छु, रोएछु। ल डाक्टर बोलाउने भने डाक्टर आउनु। त्यहाँबाट पछि थाहा पाइयो, ल यस्तो भएर घटना भएर हो भन्ने त्यता बोलेको सुने। त्यहाँबाट आइन् देउरानी राधा आइन् र यस्तो यस्तो भएछ भनेर रुँदै आइन्। त्यहाँबाट बल्ल मैले थाहा पाएको। ऊ त आजसम्म खान खोज्नु छैन, खान लाग्यो खाँदैन खाने, बिहोसमा होस पाएकै होइनन् आमाले।
ओहो,
रामसँग देखाएर रुवाएर गइन्।
2-4 दिन
हाँसी मुख कति हो कति खुसियाली,
कहिल्यै त्यस्तो पीडा परे जस्तो रिसा जस्तो कहिल्यै भएन।
कतिखेरै थिएन। आउने बित्तिकै छोरीहरू नातिनीहरू चार बहिनी नातिनीहरू छन्, छोरी ती सँगै नाचेर रमाइलो गरेर भोलिपल्ट बिहान नि खुसियाली कति हो कति हो।
पछि फोन गरेको थिइन् हजुरलाई?
माइत गएपछि फोन गरेको थिइन् भोलिपल्ट।
के भन्थिन्?
आज हामी सर्टिफिकेट लिएर आउनु भ्याइन्न, भोलि आउँछौँ है आमा भनिन्। मम्मी खै भनिन्, सोधिन्, पँधेर गएछन् भने। हामी भोलि आउँछौँ चाँडैन भनिन्। यसरी नै हाँसी हाँसी गएकी हुन्,
तर नफर्किने भइन्।
नफर्किने भइन्, रुवाएर बसिएछ। अब के गर्ने सर?
पहिला आउँदाखेरि कस्तो थियो आमा बुहारीको, नातिनी बुहारी कस्ती थिइन्?
ए अनि के भने चाहिँ थिइन्, म बुढी भएँ बाबु, त्यहाँहरू दुइटै बाहिर, म मरिहाले पनि आमालाई साथी पनि भएन, बिहे गर्नु पर्यो आऊ भने मैले।
ए हजुर।
त्यसो भनेरै बोलाएको हो।
ए
आए। अब आफ्नो ठुलो बाबाले माग्नुहुँदैछ नानीलाई। अब गएँ बसेँ, एक दिन बसेर नानीसँग नि कुरा गरेर बात मारेर गरेर बिहे गर्ने भनेर भोलिपल्ट दुलही लिएर आएको।
यहाँ जम्मा कति दिन बस्नुभयो यहाँ?
यहाँ त ल्याइयो भोलिपल्ट पितृभोज भयो, पर्सिपल्ट गइन्,
एक दिन मात्रै बसेर, दुई दिन बसेर यहाँबाट जानुभएको।
2 दिन बसिन्, 2 दिन।
नाति र नातिनी बुहारी दुवैजना भएर जानुभयो।
दुइटै पठाएको गएको।
अध्यक्ष नमस्कार,
नमस्कार,
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सोमनाथ शर्मा।
तपाईँको वडासम्म हामी आइपुगेका छौँ आज।
हस्, धन्यवाद।
यो तपाईँको वडामा भर्खरै मात्र 5 दिन अगाडि विवाह गरेर आएकी एकजना पवित्रा लम्साल, जो तपाईँकै वडावासी हुनुहुन्छ, उहाँलाई विवाह गरेर ल्याउने नवदुला,
हजुर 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 हजुर।
उहाँको यो घटना थाहा पाउनु भएको छ?
मैले यो घटना थाहा पाएको अस्ति जब वडा कार्यालयमा गइसकेपछि अब नेटहरू छ, त्यसमा त्यो भिडियो जुन कुरा देखियो, मैले त्यो एउटा भिडियो देखेँ त्यसमा।
हजुर हजुर।
अनि ती गएका साथीहरू नानीहरूले अनि एकदम भिरालो खोँच छ, त्यो चिप्लो ढुङ्गा छ, त्यहाँ नजाऊ, तिमी फर्क तिमी फर्क भन्ने कुरा त्यो देखियो अब त्यो प्रत्यक्ष। त्यसपछि नदीमा गइसकेपछि दुवै हात यसरी अनि उचालेको देखियो, अनि जति नदीभित्र पानीभित्र त्यो देखियो। त्यसो भइसके पछाडि अनि म भोलिपल्ट यहाँ बिहानै आएँ, म यहाँ आएँ।
तपाईँ आउनुभयो त्यसपछि?
त्यसपछि त्यो कुरा सुनिसकेपछि अनि त्यो सुनिसके पछाडि मैले हाम्रो जुन केदार सिग्देल यहाँ बाबुको ठुलो बुवा, अनि उहाँलाई सोधेँ, केदारजी भएको कुरा के हो, यस्तो यस्तो पो देखियो भिडियो, अहिलेसम्म यस्तो भनौँ न दुःखद घटना घटेछ, यो सुन्नै नसकिने हेर्नै नसकिने भएको के हो भन्दै जाँदा म पनि अब बेलचौतरा छु, अब आज अनुसन्धानहरू हुँदैछ, रामुहरू पनि भनौँ न भिमादबाट यता आउँदै हुनुहुन्छ, अब सब खोज्ने कुरा भइराखेको छ कि सर।
हजुर।
अनि त्यो जुन सँगै जाने नानीहरू दुईटीलाई पनि अनि बेलचौतरा प्रहरी कार्यालयमा बोलाएर अनुसन्धान हुँदैछ भन्ने कुरा गर्नुभयो। भएपछि ल अब के हो भएको कुरा यथार्थ रूपमा त्यहाँको कुरा बुझेर आउनुहोस्, मैले गर्न पर्ने सरसहयोग म गर्न तयार छु भने मैले।
अच्छा।
त्यो भनिसके पछाडि यस्तै छ कि अहिलेसम्म पत्ता लागेको छैन, अचम्मै भयो भन्ने कुरा गर्नुभएको थियो।
जस्तो तपाईँ त गार्जियन हो, गाउँकै एउटा यो वडाकै अभिभावक हुनुहुन्छ तपाईँ।
हजुर हजुर
तपाईँले जो नवदुल्हा हुनुहुन्छ उहाँलाई चाहिँ कसरी बुझिरहनु भएको छ?
हजुर। अब नवदुल्हा यो घर परिवार भनौँ न एकदम इमान्दार घर परिवार हो।
हजुर। ए।
अहिलेसम्म छल कपट केही पनि गर्न उहाँले जान्नु भएको छैन। हामीले बाहिरबाट, किनभने हामी नजिकैले निहारेर हेरिराखेका छौँ, इमान्दार परिवारभित्र पर्ने घर हो यो।
हजुर।
र अब यो घटना कसरी भयो भन्ने विषयमा त म जब यो विवाह भइसकेपछि प्रतिभोजमा मलाई पनि निमन्त्रणा गर्नुभएको थियो, गरिसके पछाडि म आएँ।
ए हजुर।
आइसकेपछि यहीँ नै अनि श्रीमान श्रीमती अनि ठुलो बुवा र बुहारी भनौँ न ठुलो बुवाको छोरी मेरो बुहारीले यहाँ खाना खाँदै हुनुहुन्थ्यो। त्यसपछि मैले पनि खाना खाइसकेँ। खाइसके पछाडि पछि यही पिँढीमा बसेर अनि केदारजी हो के नाम, हामीसँग समकक्षै भनौँ न, पहिला घर नै यही हो, अहिले भिमाद बसे पनि। अनि सोधेँ अनि विवाह कसरी कहाँबाट को मार्फत यसको कारबारी को हो भनेर मैले केदारजीलाई सोधेँ। सोद्धाखेरिमा यसको म नै हो सर, यसरी गयो मयम माइत उसको घर भनौँ न मयम। अनि त्यसपछि आफ्नो सानीमा कहाँ बसेर पढ्ने अनि भने कति पढाइ हो नि भनेपछि 9 भनेपछि ए 9 पढाइ भनिसकेपछि अनि उमेर कति भने मैले, उमेर कति भन्दा 19। अब भनिसकेपछि अहिलेको युगमा त लगभग 11-12 वर्षैकाले 9मा पढ्न जमाना छ के अरे भनिसके।
हो।
अनि त्यसपछि गर्दाखेरि नानी पातली पातली अलिकति राम्रै थिइन्। अब ती कुराहरू भयो। भइसके पछाडि ल ठिकै छ अब भनेर हिँडियो। त्यो दिन छुट्टियो सर।
जस्तो तपाईँ त अब सरकारी अब एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, राज्यले कति वर्षको उमेरसम्म विवाह गर्नका लागि छुट दिएको छ?
हजुर। यसको लागि नेपालको संविधानले 20 वर्ष नपुगिकन बिहा दर्ता गर्न मिल्दैन, दिँदैन, यो कानुनले नदिएका कुरा हो यो।
र उहाँको उमेर चाहिँ सानै थियो, त्योभन्दा त
हजुर, 19 वर्ष भनेपछि सानै भयो।
सानै भयो। उहाँको बाल त्यो सानो मस्तिष्क जो म्याच्योर नभइसकेको मस्तिष्कले यहाँ काम गर्यो कि भन्न सकिन्छ यो कुरा
अब त्यो कुरा त मान्छेको अब आफ्नो शैली होइन, उसको उसमा भर पर्ने कुराहरू हुन्छन् सर।
उसको व्यवहारमा?
हाम्रो यहाँ हेर्दाखेरिमा अहिले कतिपय अब अन्यको पनि अब विवाह 15-16 वर्षमा गर्ने जुन हाम्रो पुरानो संरचना छ नि, संविधान निर्माण हामीले गरे तापनि पुरानो संरचनामा जुन हाम्रो चल्ने आचरण शैली छ त्यो एकदम कमजोरी हो। यसलाई हामीले एउटा प्रशिक्षित गर्न पनि नसकेको हो कि, तर भनेर पनि नटेर्ने के कतिपय मान्छेले। अब यहाँको अवस्था हेर्दाखेरिमा मैले भने घरको इमान्दार सोझो यस्तो उस्तो छक्का पन्जा केही नगर्ने घर हो, इमान्दार घर हो। त्यसो भएको हुनाले अब विवाह गर्दै जाँदा खोज्दै जाँदा अब पहिला अन्त पनि कुरा चलेको थियो होला, कहाँ 100 ठाउँ बरु एक ठाउँ परू भन्ने एउटा हाम्रो पुरानो उखान पनि छ होइन।
हो।
अब त्यहाँ जहाँ लेखिएको थियो त्यहीँ नै परेको होला भन्ने कुरा भयो। भइसकेपछि अनि सिन्दुर पनि यहीँ आएर हामीले राखियो भन्ने कुरा गर्नुहुन्थ्यो केदारजीले।
ए
अब उहाँबाट नानी मात्रै लिएर आएको अनि यहाँ आएर त्यसपछि सबै कामहरू अब दुरनमा जब उहाँहरू जानुभयो, गइसके पछाडि अब मैले कार्यालयमा पुगिसके पछाडि जब नेट हेर्दाखेरिमा त्यो देखियो, ओहो प्रभातको घटना घटेछ त यस्तै हो, सुन्नै नसकिने देख्नै नसकिने भन्ने कुराहरू भयो। त्यहाँ अरू साथीहरू पनि हुनुहुन्थ्यो, सदस्यजीहरू। अब बिमार एक भनेर आइहाल्यो। आइहालिसके पछाडि लम्साल भनेपछि को हो को हो को भन्ने हुनुभयो। कसैले त मैले भने ए भनेपछि यहीँ नै पऱ्यो भन्ने जो फोटो देखिसके पछाडि त्यो भयो। किनभने त्यही बिहामा आउँदा पनि नानीलाई देखेको हुनाले ए यो घटना घटेछ भन्ने कुरा भयो।
भनेपछि यहाँ ल्याएपछि उहाँहरू राजी खुसी खुसीको प्रीतिभोज।
हजुर, राजी खुसीसँग यहाँ डेक बजाएर आरामसँग नाचेको पनि हो त्यो नानी, सायद श्रीमान पनि होला नाचेको, नत्र भने आफ्नो नन्न अरू भनौँ जस्तै श्रीरामकै छोरीहरूसँग यहीँ नै माथि डेक बजाएको थियो, यहाँ चाहिँ नाचेको हो।
ए
अब म जब यहाँ आएँ नि मैले सोधेँ यो यो कुरा भयो भनिसके पछाडि अनि त्यसपछि मैले सिधै ठुलो बुवा जुन केदार भने नि के छ त्यहाँको परिस्थिति अब भनेको यताबाट भनौँ न हाम्रो अब प्रहरी चौकी प्रहरी कार्यालय मार्फतै यी कामहरू अगाडि बढेका छन्, खोज तलासको कुराहरू भइराखेका छन् कि सर, अब म यहीँ नै छु भन्ने कुरा भन्नुभयो, भन्ने कुरा गर्नुभयो।
हजुर
त्यसपछि यहीँको हाम्रो एउटा बुद्धिजीवी साथी रामप्रसाद सिग्देल अब यही पल्लो घरकै हुनुहुन्छ, उहाँहरू पनि सबै गइसकेको, अब यहाँका अलिकति बुद्धिजीवी साथीहरू त्यहाँ पुगिसकेको हुनाले अब ती सबै कुराहरू अनुसन्धानका कुराहरू छन् भन्ने कुरा मैले फोन मार्फत रिपोर्टिङ लिइराखेँ।
हजुर ए हजुर
अब फोन उताबाट त आएन, मैले रिपोर्टिङ लिएको। अनि मैले भने के सहयोग गर्नुपर्ने हुन्छ म गर्न तयार छु के अरे वडाको तर्फबाट के सहयोग गर्नुपर्छ म तयार छु भनेपछि यहाँबाट काम भइराखेको छ के सर भनेपछि अब यहीँबाट सबै साथीहरू गइसके पछाडि अब बेलचौताराको प्रहरी कार्यालय पनि हाम्रै, अब भीमा त्यता खोज्ने यताउता पनि सबै हाम्रै भएको हुनाले मैले यी कुराहरू भनेको हो।
वडाको तर्फबाट।
सर, यो शुक्ला गण्डकी नगरपालिकामा भएको एउटा घटना, पवित्रा लम्साल जसको टिकटक बनाउने क्रममा लडेर मृत्यु भयो भन्ने, उहाँ बेपत्ता हुनुहुन्छ भन्ने खबर आइरहेको छ, खास के कारणले रहेछ सर?
तपाईँले जे सुन्नुभएको छ र सामान्यतया हामी पनि त्यही उसमै छौँ र यसमा चाहिँ थप अनुसन्धान हुँदैछ। अब वास्तविकता पछि खुल्ला।
जस्तो उनको विवाह पनि जम्मा 5 दिन मात्रै भएको, 5 दिन अगाडि मात्रै भएको रहेछ।
हो, विवाह 5 दिन अगाडि मात्रै भएको हो विवाह चाहिँ।
9 कक्षामा पढ्ने एकजना अब किशोरी, उनको विवाह गर्ने उमेर चाहिँ भएको छ सर, त्यस्तो तपाईँहरूले बुझ्नु भएको थियो?
हजुर, विवाह गर्ने उमेर भन्नाले वर्ष 19 को भन्ने कुरा आएको छ। यसबारे अब थप अनुसन्धान हुन्छ।